सो गाइज, एकदमै सिरियस र जेन्युइन एडभाइस र एक्सपिरियन्स सेयर गर्नका लागि म यो भिडियो रेकर्ड गर्दैछु। तपाईँले यो भिडियो छुटाउनु भयो र स्किप गर्नुभयो र तपाईँ छुट्नुभयो भने चाहिँ तपाईँलाई धेरै नै फ्युचरमा नोक्सान पनि हुन सक्छ। त्यो कारणले गर्दाखेरि म के भन्छु भने बिङ एज एकदमै यो आजको जल्दो बल्दो इस्यु के मैले देखिराखेको छु भने इन्टरनेटमा डिजिटल बिजनेस भनेर तपाईँको छिटो मनी पैसा कमाउन सकिन्छ, स्मार्टली पैसा कमाउन सकिन्छ। एकदमै यो हुन्छ नि डिफ्रेन्ट किसिमको चाहिँ पन्जी स्किमहरू मार्केटमा मैले देखिराखेको छु है। लाइक हुन्छ नि susmita.digital.com, asmita.digital.com, ramita.digital.com, earnmoneywithsusmita.com, यस्तो किसिमको डोमेन लिएर एकदमै मैले देखेको छु। र मैले केही समय अगाडि लाइभमा बस्दै थिएँ अनि लाइक एडभाइस मलाई गरिराखेको थियो कि सो कसरी मैले कमाइन्छ भनेर मैले विचार गर्नको लागि केही प्रश्नहरू राखेको थिएँ। एडभाइस के गर्नुभयो, आउनुहोस् एउटा जोइन गर्नुहोस् प्रोग्राममा अनि जति धेरै सेल गर्नुहुन्छ you make profit भन्ने किसिमको। अनि यो सबै फेजहरूबाट म गुज्रेर आएको, मैले एक्सपिरियन्स गरेको। र फेरि म यो नराम्रो पनि भन्दिनँ, इफ तपाईँहरू जेन्युनली एकदमै सिरियसली लाग्ने हो भने फेरि इन्टरनेटमा राम्रो पनि हुन्छ। मलाई पनि राम्रो भएको छ, म किनभने full time internet entrepreneurship internet business नै गर्छु। तर के हो त कुरा भनेर भन्दाखेरि चाहिँ उहाँहरूले पनि त्यो अनुभव भोग्नुहुन्छ है। किनभने म मेरो पास्ट हिस्ट्री म उहाँहरूले जे गर्नुभएको त्यो सबै मैले गरेर आएको छु। उहाँहरूले त्यो 100% कमिसन आउनेवाला प्रोग्राम मैले I started, मैले चाहिँ e1ulife.com भन्ने प्रोग्रामबाट मैले 2017 लास्टबाट स्टार्ट गरेको। अनि there was also like program $25, $100, 250, $75, $1000, $2000 pack program हुन्थ्यो। अनि त्यो प्रोग्रामलाई रिफर गऱ्यो भने 100% तपाईँको चाहिँ प्रफिट आउने, कसैलाई हो पे नगर्नुपर्ने किसिमको सिस्टमहरू हुन्थ्यो क्या है। 100% तपाईँको कमिसन। त्यही प्रोग्राम चलिराखेको छ नाउ मार्केटमा एकदमै ट्रेन्डिङ, तर त्यही नामको होइन अर्को नामले गरेर चाहिँ त्यस्तै प्रोग्राम चलिराखेको छ मार्केटमा है। अनि म मेरो एक्सपिरियन्स थ्रु चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरू यस्तो प्रोग्राममा के हुन्छ भन्दाखेरि बिगिनर्सले हुन्छ है, कमाउँछ, राम्रै पैसा हुन्छ बिगिनर फेजमा, तर एट लास्ट जति पनि जोडिँदै जान्छ ती लास्टकोले चाहिँ एकदमै रेयरली कमाउने चान्सेस कम हुन्छ। म चाहिँ कस्तो प्रोग्राम रिफर गर्छु भने if you are learning genuinely सिप सिकिरहेको छ, प्र्याक्टिकल्ली त्यहाँ वान टु वान तपाईँलाई कोचिङ गर्छ, तपाईँको प्रोजेक्टहरू हेर्छ, तपाईँलाई फाइनल प्रोजेक्टहरू दिन्छ होइन, वेबसाइट बनाउन, तपाईँको डिजिटल मार्केटिङ गर्न, के डिजिटल मार्केटिङ बिजनेस भन्दै चाहिँ तपाईँको कोर्स सेलिङ गर्नु र डिजिटल मार्केटिङभित्रको प्रोजेक्ट गर्नु, तपाईँको सोसल मिडिया म्यानेजर बनेर काम गर्नु, तपाईँको चाहिँ ग्राफिक डिजाइनर अथवा चाहिँ तपाईँको चाहिँ एडिटर भएर काम गर्नुमा त फरक छ नि त। सो रियालिटीमा तपाईँले स्किल त्यहाँ प्र्याक्टिकल्ली सिक्नुहुन्छ र त्यो गर्नुहुन्छ भने चाहिँ त्यस्तो किसिमको प्रोग्राम हो भने चाहिँ I advise you to join that program. यदि तपाईँले चाहिँ 100% कमिसनको चक्करमा तपाईँ जोड्नुहुन्छ भने चाहिँ that doesn't make sense है। हुन त मैले यो उहाँहरूको खिलाफमा भन्न खोजेको पनि होइन, तर उहाँहरूले पनि बिस्तारै रियलाइज गर्नुहुन्छ यो कुराहरू। मैले त भोगेर आइसकेको छु र I have my own mentorship program, we have own community program business multiversity, जहाँ हामीले बढी वान टु वान मेन्टरसिप र प्रोजेक्टलाई बढी फोकस गरेर काम गर्छौँ। अनि सो why किन मैले किन चाहिँ E1U लाइफलाई त्यागेँ त भन्दाखेरि त्यही नै कारणहरू चाहिँ के हो त भन्दाखेरि स्किलहरू एकदमै सबै हुने हुनका लागि रेकर्डेडहरू सबै हुने, बेला बेलामा जुम मिटिङहरू पनि भइराख्ने, तर lack was the like final जो मान्छे आउनुहुन्छ जोडिनुहुन्छ उनलाई फाइनल पर्फेक्ट हुनु पर्यो क्या है, त्यो चाहिँ कमी हुन्छ त्यस्तो किसिमको प्रोग्राममा। त्यो कारणले गर्दाखेरि।
सो त्यस्तो प्रोग्राममा तपाईँ जाँदै हुनुहुन्छ भने धेरै सोचेर जानुहोस्। अनि अर्को किसिमको पनि म तपाईँहरूलाई एडभाइस गर्न चाहन्छु कि यो एमएलएमवाला हुन्छ नि तपाईँको होइन, फेरि एमएलएमको खिलाफ पनि होइन, म भन्दिनँ कि तपाईँको नगर्नुहोस्, त्यहाँबाट पनि पब्लिक स्पिकिङहरू तपाईँको बढ्छ, नेटवर्किङहरू, कम्युनिकेसनहरू राम्रो हुन्छ। तर यो एमएलएम पनि हेर्नुहोस्, ड्रिम देखाउने, सपना देखाउने, सपना बेच्ने बिजनेस हो म भन्छु है। त्यहाँ रियालिटीमा स्किल सिक्दै सिकिँदैन होइन। एमएलएममा हुन त तपाईँको राम्रो, जस्तो तपाईँको प्रडक्ट बेसिस हो भने त आफ्नो पैसा अनुसारको प्रडक्ट पाइहालिन्छ, सप्लिमेन्ट पाइहालिन्छ, खाइन्छ, त्यो राम्रै पनि हुन्छ। कतिपय एमएलएम हुन्छ नि, ओन्ली सपना बेच्ने काम मात्र हुन्छ, त्यहाँ केही पनि हुँदैन। केही साथीहरू थिए बिचमा, मैले इन्टरनेट बिजनेस गर्दा गर्दै मसँग एमएलएम गर्नुहोस् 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 होइन, डाइरेक्ट सेलिङ गर्नुहोस् भनेर तपाईँको एकदमै फोर्सफुल्ली गरेर, तर मैले गर्छु भनेर तपाईँको मलाई मनै छैन कि त्यो नेटवर्किङ मान्छे जोड्नेमा। अनि मैले त्यसरी गर्दै गर्दै मलाई थाहा थियो कि उनीहरू एक दिन त्यो कुराबाट थाक्ने छन् होइन। मैले त्यति बेला नै उनीहरूलाई के एडभाइस गर्थेँ भने, हेर्नुहोस्, स्किलमा फोकस गर्नुहोस्, अब त नेटवर्क मार्केटिङ धेरै पुरानो भयो, अब जमाना डिजिटल मार्केटिङको हो, डिजिटल मार्केटिङतिर जानुहोस् भन्दाखेरि सुन्दैन थियो क्या। त्यहाँ त लाइक हुन्छ नि इगोइस्टिक अहमता हुँदो रहेछ क्या। Now what happen थाहा छ गाइज, अहिले के भएको छ? सेम that guys जो मार्केटमा असाध्यै होइन एमएलएम अथवा नेटवर्क मार्केटर भनेर चिनिन्थ्यो, अहिले ती व्यक्तिहरू डिजिटल मार्केटिङको कुरा प्रमोट गर्नका लागि आइराखेका छन् कि they completely उनीहरूले आफ्नो नेटवर्क मार्केटिङको पेसा नै छोडे क्या है। त्यो नछोड्नु पर्थ्यो कि त उसले आफूलाई रियल प्रुफ गर्नको लागि हो भने त्यो छोड्नु हुँदैन थियो नि त होइन। त्यो छोडेर they are coming here. किन त भन्दाखेरि त्यहाँ पनि रियालिटीमा स्किल छैन क्या। नेटवर्क मार्केटिङमा पनि जति धेरै तपाईँको गफ गरे पनि गफै मात्र हो, गफैले केही हुँदैन। फेरि 2025मा we need skills. So त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई एडभाइस गर्छु कि त्यस्तो किसिमको पन्जीवालामा तपाईँहरू नलगाउनुहोस्, तपाईँहरू आफ्नो स्किलमा पैसा लगाउनुहोस्, आफ्नो चाहिँ तपाईँको ग्रोथ जे कुराले हुन्छ त्यसमा चाहिँ तपाईँले पैसा लगाउनुहोस् है। सो that makes sense. अनि त्यो तपाईँलाई रिग्रेट नै हुँदैन क्या त्यस्तो कुरामा तपाईँले पैसा हाल्नुभयो। सपोज प्र्याक्टिकल्ली तपाईँले प्रोजेक्ट गर्दै हुनुहुन्छ, डिजिटल मार्केटिङमा एडिटर बन्दै हुनुहुन्छ, सोसल मिडिया म्यानेजर बन्दै हुनुहुन्छ, तपाईँ ग्राफिक डिजाइनर बन्दै हुनुहुन्छ, तपाईँ एआई युजर बन्दै हुनुहुन्छ, तपाईँ पब्लिक स्पिकर कम्युनिकेसन बन्दै हुनुहुन्छ, तपाईँ बिजनेस डेभलपमेन्ट, त्यस्तोमा हाल्नुभयो भने तपाईँलाई it never regret. 20,000, 40,000, 1 lakh, 2 lakh हाल्नुहोस्, कहिले रिग्रेट हुँदैन, किनभने that page you कि लाइफ टाइम त्यसले त तपाईँ। तर पैसा हाल्नुहोस्, यो जोड्नुहोस्, त्यो जोड्नुहोस्, यो जोडे पछाडि 100%, 200%, यस्तोमा चाहिँ म एकदमै कम रिकमेन्ड गर्छु। तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने जानुहोस्, जोडिनुहोस् है। I always tell you that information पनि हुनु पर्यो। So information, knowledge plus skills पनि हुनु पर्यो, अनि तपाईँले त्यहाँ एक्सन डिसिजनहरू एक्सन लिएर पनि तपाईँले चाहिँ काम गर्न सक्ने चाहिँ अप्सन हुनु पर्यो। इफ त्यो तपाईँसँग कुनै पनि प्लेटफर्ममा त्यो कुरा एभाइलेबल छ भने बल्ल तपाईँले I suggest you to start. I hope यो एकदमै तपाईँको लागि हेल्पफुल हुनेछ। अनि जसले चाहिँ तपाईँलाई रिफर गरिरहेछ, प्रिफर गरिराखेको छ, प्लिज सेयर देम टु। एकदमै अवेर हुन जरुरी छ, एकदमै यो धेरैभन्दा धेरै कम्युनिटीमा जानु चाहिँ जरुरी। यो भिडियो मलाई लाग्छ कि एकदमै जरुरी भिडियो है। तपाईँहरू यदि चाहिँ जेन्युनली कसैलाई हेल्प गर्न चाहनुहुन्छ, आफू पनि चाहिँ त्यो कुराहरूबाट बचेर चाहिँ अगाडि जानु छ भने चाहिँ it's I think serious and genuine video मैले मनैबाट रेकर्ड गरेको छु गाइस, हेर्नु है। So that is the thing, final decision, choice is the yours. So thank you.